कुरा गरिदिउँला। म त्यहाँ मेरो साथी, मेरो एउटा भाइ छ, आफ्नै उसको चप्पल पनि उसको बनाउने काम गर्छ क्या, उसले कामै त्यही गर्छ। म उसँग रिक्वेस्ट गरिदिउँला।
मलाई काम चप्पल भयो भने अब आफै काम गर्छु, आफै गर्छु, बच्चा पाल्छु, के गर्ने म पनि अब यति बेर यस्तो हुनुभयो
अब सबै भइसकेछ तपाईँलाई, सुन्नुहोस् होइन, तपाईँलाई ल अहिले तत्कालको लागि भोको पेट भर्ने कुरा भइसक्यो, तपाईँलाई गाडा लिएर आएर दिएँ होइन।
छैन। हजुर,
अब आफन्त कोही छैन नि तपाईँहरूको, तपाईँ के छ
मेरो मम्मी अस्ति 5 गते बित्नुभयो। आफन्त अब बुढो र मम्मीभन्दा कोही पनि छैनन्।
यसरी त? अनि यहाँ कसरी अब तपाईँ किन तपाईँको श्रीमानले चाहिँ विष सेवन गरेको भन्ने कुरा सुनियो, किन सेवन गर्नुभएको रहेछ?
अनि चाहिँ अनि अब यहाँ चाहिँ राम्रै भन्नुभयो। म धेरै मान्छेहरूले के भर्खर ल परेको र तिम्रो बुढाबुढी भनेर भन्थ्यो, हामी त्यस्तो मिल्थ्यौँ। अनि बेलुका आउनु, बिहान 7 बजीतिर चप्पल लिएर हिँड्नुभयो। अनि भएपछि मलाई यसरी यहाँ यसरी उ गर्नुभयो। अनि यहाँ चप्पा मै खानुभयो। म चाहिँ अब मेरो चाहिँ तपाईँहरूलाई धन्न ढाँटी भन्दाखेरि हामी इन्डिया गएर आएको थियौँ। इन्डियाको ऋषिकेश भन्ने ठाउँमा गएर आएको थियौँ, उत्तराखण्ड। अनि मेरो चाहिँ एउटा किडनी फेल छ भनेर भनेको थियो मेरो चाहिँ।
तपाईँको
अनि मलाई पत्थरी भएको थियो पहिला।
एउटा किडनी फेल छ।
हजुर, त्यस
किन्चित विचलित नहुनुहोस्, तपाईँको छोरालाई जागिर लाउने, तपाईँलाई पनि काम दिने, तपाईँलाई ठेलाबाट गाडी दिएर होस्, त्यो पनि भिडियो हामी फेरि
मसँग अहिले ठेला किन्ने अस्ति बेचेको यहीँ 10,000मा।
त्यो हामी गर्छौँ। तपाईँलाई मसँग भएको ठेला छ, त्यो सबै गरेर एक दुई दिनमा फेरि म तपाईँसँग
म ठेला सेला भयो भने आफै काम गरेर आफै बच्चा पाल्न सक्छु, कहीँ पनि जाँदिनँ। बच्चा
यस्तो खालको प्रविधि छ। यहाँ नेपालीहरू बेचिएका छन् र नेपालीहरू किन्नलाई ठेकेदारहरू, घरपट्टिहरू, उद्योगपतिहरू यहाँ किन्न आउँछन् र नेपालीहरू यहाँ बेचिन्छन्।
मेरो एउटा किट
यो ज्वलन्त उदाहरण हो। यहाँ बेचिन्छन्, यहाँ विदेशमा होइन, यहाँ मात्रै पनि सबैतिर यो सबै मजदुरहरू हुन् र यिनीहरू बेचिन लागेका हुन्, उहाँहरूको परिश्रम बेच्न लागेका हुन्। अलिकति साइड स्थिति विसङ्गतिको लागि तपाईँहरू के भन्न चाहनुहुन्छ? कृपया सरकारलाई धेरैभन्दा धेरै दबाब दिनलाई भिडियोलाई धेरैभन्दा धेरै लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। जय राष्ट्रवाद। तपाईँहरूको कति दिन छ दिनको
कहिले दिनको कहिले 800, कहिले 900, कहिले हुँदै हुँदैन सर।
भनेपछि आएर घर परिवार सबै पाल्न पुग्छ त?
गाह्रो पर्छ सर, गाह्रो पर्छ सर।
गाह्रो पर्छ है। कहिलेकाहीँ पाइन्छ भने महिनामा कति दिन काम पाइन्छ?
त्यही 15 दिन जति हुन्छ महिनामा।
पुग्छ त वर्षैभरि यसले परिवार पाल्न सबै गर्न पुग्दैन है।
पुग्दैन नि, पुग्दैन नि, कहाँ पुग्नु। हजुर
दर्शकवृन्द, हामी फेरि पनि यो रत्न पार्क शान्ति बाटिका छेउमा यो गणेश थान मन्दिर जमल यो एरियामा छौँ। हामी हिजो आएका थियौँ र एकजना यहाँ बहिनी, के गुरुङ तपाईँको नाम?
अनिसा गुरुङ,
अनिसा गुरुङजीको त्यो जुन भिडियो हामीले सार्वजनिक भयो, धेरै मनकारीहरूले चाहिँ सहयोग गर्ने बाचाहरू गर्नुभएको छ र एकजना साथीले चाहिँ उहाँलाई सहयोग गर्ने कुरा गरिसकेपछि उहाँलाई सहयोग लिएर यहाँ आएको छौँ। अब हामी उहाँको घर जाँदैछौँ। किन रुनु भएको? रुनु पर्दैन, सुन्नुहोस्, काम गरेर खाइराख्नुपर्छ। तपाईँले नराम्रो गरेर खानु भएको छैन, काम गरेर खानुभएको छ, रुनु आवश्यक छैन। हामी उहाँलाई एक दुई बोरा चामल, 8-10 किलो दाल र 3-4 लिटर तेल लगायतका आलुहरू तरकारीहरू किनिदिने हामीले हिजो वाचन गरेका थियौँ र सम्भवतः त्योभन्दा बढी र केही हातमा पैसा पनि दिने गरी आज उहाँलाई फेरि भेट्न आएका छौँ हामी। त्यो कोठा कहाँ हो तपाईँको?
मेरो गङ्गापुर।
गङ्गोबु है। मलाई कोठै देखाउनुपर्छ है, तपाईँलाई यहाँ भेट्न आयौँ, कोठा देखाउनुपर्छ होइन।
हुन्छ, कोठामा लान्छु। हस्,
तपाईँ कोठामै गएर हामी तपाईँलाई एक दुई बोरा, दुई बोरा चामल, 8-10 किलो दाल वा 2-3 लिटर 5 लिटर तेल कि तरकारी सरकारी यो दिन सक्छौँ र हातमा केही खर्च पनि हामी तपाईँलाई दिनेछौँ होइन। अब तपाईँको यो आँसु हेर्न त म यहाँ आएको होइन नि, रुनु हुँदैन नि है।
हुन्छ हुन्छ हुन्छ।
तपाईँको यो आँसु हेर्न हामी आएको होइन, रुन पाइँदैन। हामी रुने होइन, हामी आएका छौँ। हिजो हामीले वचन दिएका थियौँ, हामी आएका छौँ। हामी एकछिन बेरोजगार साथीहरूको कुराहरू लिन्छौँ। सुन्नुहोस् न, तपाईँहरू सबै यहाँ रोजगारीको लागि आएको हो भाइ? यता आउनुहोस् न, सबैजना रोजगारीको लागि आउनुभएको हो?
हजुर हो, हजुर हो,
काम सधैँ पाउनुहुन्छ? अझ फेरि
कहिलेकाहीँ पाइन्छ।
कहिलेकाहीँ पाइन्छ।
हजुर,
अनि के छ, सुख छ यो तपाईँहरूलाई? यो कहिलेकाहीँ पाइन्छ भने महिनामा कति दिन काम पाइन्छ?
त्यही 15 दिन जति हुन्छ महिनामा।
पुग्छ त वर्षैभरि यसले परिवार पाल्न सबै गर्न पुग्दैन है।
पुग्दैन नि, पुग्दैन नि, कहाँ पुग्नु। हजुर,
यो बेरोजगारको अवस्था कसरी समाधान गर्नु होला? नेपाल सरकारको नजर बेरोजगारहरूमाथि किन नपरेको होला होइन? हामीले उहाँलाई सहयोग गर्ने कुरा त आफ्नो ठाउँमा छ। तपाईँ यसो गरौँ न, तपाईँहरू सबैजना कामकै लागि आउनुभएको हो? हो? के काम गर्नुहुन्छ बहिनी? यता आउनुहोस् न, यता आउनुहोस्। किन लुक्नु भएको? तपाईँहरू काम गरेर खाने मान्छे हो, केही नराम्रो गरेर खाने हो र? नेपालको नेता जस्तो लुटेर खाएको हो र?
काम गरेर आएको छ
नेपालको नेताहरू जस्तो लुटेर चोरेर भ्रष्टाचार गरेर खाएको हो र? काम गरेर आफ्नो पौरख गरेर खानुभयो होइन? अनि किन लजाउनु भएको, किन डराउनु भएको?
डरा होइन,
बहिनी तपाईँ किन डराउनु भएको? डराएको होइन है। हिजो हामी रिपोर्टिङ गर्न आएको थियौँ, यहाँ बहिनीलाई साह्रै दुःख भयो होइन, उनलाई हामी केही सहयोग गर्न आएको। तपाईँले देखेको उहाँ दुःखी नै हुनुहुन्छ होइन त? हो है,
यहाँको त दुखी त सबैजना छ, सबैजना दुखी छ।
सबैजना दुःखी छन्। अनि उहाँको त भर्खरै श्रीमान बित्नु भएको रहेछ, अनि तपाईँको छोराहरू छन्, छोरा सानो सानो छन्, काम पाएको छैन, गाह्रै रहेछ।
हो, गाह्रै हुन्छ, मान्छेलाई गाह्रै हुन्छ।
फागुन 7 गते बित्नु भएको रे, है फागुन 22 गते। भनेपछि तपाईँहरूले सधैँ काम पाइराख्नु भएको छ?
छैन।
पाउँदैन।
महिनामा 10 दिन काम भयो भने अरू 20 दिन बस्नुपर्छ।
कोठाबाट खाना दिनु, खानालाई धाउधाउ हुन्छ, धाउधाउ त हुन्छ नि।
ए कोठा भाडा खानालाई धाउधाउ हुन्छ।
मेरो कोठाबाट लकडाउनको कति 35,000 खप्टिरहेछ, अहिलेसम्म तिर्नु छैन।
ए लकडाउनको 35,000 कोठा भाडा अझै तिर्न सक्नु भएको छैन
छैन नि, काम छैन, अनि के गर्ने? आफू एक्लै छु, छोराछोरी 3जना छ, लोग्ने छैन।
तपाईँको पनि।
मेरो श्रीमान छैन। मेरो श्रीमान त यहाँ पहिला जादु देखाउँथ्यो, आजभन्दा 10-15 वर्ष अगाडिको बित्नु भयो, यहीँ बित्नु भयो।
एकछिन है, यो रोक्नु त, म काम सधैँ पाइराख्नु भएको छ?
सर। होइन, हामी कहाँबाट पाउनु सर? महिनाको 15 दिन 10 दिन त्यही हुन्छ,
10 दिन 15 दिन काम पाउनुहुन्छ।
त्यही पनि कहिले पाइन्छ कहिले पाइँदैन।
अनि रोजीरोटी कसरी हुन्छ तपाईँहरूको? कति दिन्छ दिनको?
कहिले दिनको कहिले 800 कहिले 900 कहिले हुँदै हुँदैन सर।
भनेपछि महिनाको 10,000 जति आएर घर परिवार सबै पाल्न पुग्छ त?
गाह्रो पर्छ सर, गाह्रो पर्छ सर।
गाह्रो पर्छ है। कतिजना जति बेरोजगार हुन्छन् यहाँ? 500 1000जना आउँछन्?
आउँछ, अझ बढी आउँछ सर, अझ बढी आउँछ,
ए 500 1000जनाभन्दा बढी आउँछन्। यसलाई क्यामेरालाई चारैतिर घुमाएर हेरिदिनु होला। हामी यो दोस्रो दिन लगातार रिपोर्टिङ लगाएका छौँ र आज दरबार हाई स्कुलमा, यहाँ दरबार हाई स्कुल जुन पुरानो छ, चाइनिज सरकारले बनाइदिएको छ, दरबार हाई स्कुलमा चाहिँ तपाईँको आज अहिले सामान्य प्रधानमन्त्री शेरबहादुर देउवाजीको आगमनको कारणले गर्दाखेरि मजदुरहरूलाई पनि यहाँबाट हट्नलाई पुलिस प्रशासनले आग्रह गरिरहेको छ।
गरिरहेको छ सर।
यहाँ हो, तपाईँलाई यहाँबाट अहिले जानु हट्न भनिरहेछ, भिडभाड नगर्नु भनेको हट्न नै भने हो।
होइन, हट्ने होइन, भिड नपार नगर्नु भन्छ। हो, यहाँ हाम्रो लेबर
यो हेर्न सक्नुहुन्छ, यो पृष्ठभूमि छ। के छ बुवा, आराम हुनुहुन्छ?
आरामै छ, काम त छैन छैन।
सधैँ काम पाइराख्नु भएको छ? छैन।
हप्तामा एकचोटि आउँछ, त कामै पाउँछ।
हजुर, हप्तामा एकचोटि आउँछ।
त्यही हो,
कसरी गुजारा भइरहेछ त?
जीविका गुजारा चलाउनु गाह्रो छ, गाह्रो छ।
गाह्रो छ है।
सबै महँगी छ, कमाइ छैन।
हजुर, उही गएर सामान किन्नु पर्ला।
कोठामा जान्छु, कोठामै जान्छु।
हजुर, कोठामै लाने होइन त? यहाँबाट हामी केमा जाने? के
मसँग त केही पनि।
गाडी पाउँछ यहाँ?
पाइन्छ सर।
पर्सनल है।
मेरो
यसो गर्नु, तपाईँ बालाजुबाट भित्रै छ कि कहाँ हो, चोकैमा हो?
बालाजुबाट अलि इन्द्रेणी पुल भन्ने ठाउँमा छ, इन्द्रेणी पुल।
इन्द्रेणी टोल पुल, इन्द्रेणी पुल भन्ने ठाउँमा।
हजुर हजुर।
अनि तपाईँको छोराछोरी त्यहाँ कोही हुन्छन् कोठामा?
अहिले त बाबु स्कुल गएको छ, स्कुलमै लान्छु।
अनि छोरी
छोरी यता स्कुलमै लान्छु।
स्कुलमा त म किन जाने र?
छोरो कान्छो छोरो भए ठाउँ लान्छु।
कान्छो छोरो हुनुहुन्छ कोठामा?
स्कुलमा छ अहिले म मात्रै अहिले त कोठामा कोही छैनन्, त्यहाँ घरहरू मान्छेहरू सबै छन्।
कोठामा
छोरो चाहिँ नटफोल भन्ने ठाउँ पर्छ, नटफोल स्कुलमा पर्छ छोरो चाहिँ।
हजुर,
अनि बिहान 50 रुपियाँ मलाई 30, अनि ग्यासहरू पनि केही छैन। हजुर लगिहाल्छु नि, हिँड्नु न।
तपाईँ रुनु हुँदैन, तपाईँ नेपाल आमाको छोरी हो होइन?
यही त
तपाईँ कर्म गरेर खाइराख्नु भएको छ, श्रीमान बितेर पनि तपाईँ काम गरेर खाइराख्नु भएको छ।
काम होला भन्दै
काम गरेर खानु भनेको आफैमा धेरै ठुलो गर्व हो। नेपालका भ्रष्ट नेताहरू जस्तो लुटेर चोरेर नेपाल आमा बेचेर नेपाल जनताको खुन पसिना रगत चुसेर तपाईँले खानु भएको छैन। तर तपाईँ भनेको यो देशको गौरव हो, बुझ्नुभयो नि?
मेरो बुढा गए पनि बच्चा पाल्छु भन्ने
गयो त्यो आइछ यी चाहिँ
बुढा गए पनि बच्चा पाल्छु बच्चा पढाउँछु भन्ने आँट छ।
काम सिद्धिएर पैसा दिए आइज रकम आइछ मनलाई न्यानै।
पढाउँछु म, जे जस्तो भने केही गर्दिनँ।
के नाम भन्नुभयो हजुरले आफ्नो?
अनिसा गुरुङ।
अनिसा गुरुङ हुनुहुन्छ। श्रीमान बिते भने पनि काम गरेर म छोराछोरी पाल्छु।
म मेरो छोरी बोर्डिङमा छन्।
काम पाएदेखि म पाल्छु, काम गरेर पाल्छु, एउटा दृढ सङ्कल्प लिनुभएको छ। त्यो हिजो हामी देखेको थियौँ र केही मनकारी हातहरूले चाहिँ सहयोग गर्ने अपेक्षासहित मैले सहयोग गर्छु भनेपछि
छैन, म कोठामा लान्छु, वहीँ देखाउँछु। छोरा छोरा
हस्, हामी हजुरको कोठा जाँदैछौँ। दर्शकवृन्द, यहाँको व्यथिति विसङ्गति देखायो। यहाँ हजारौँ बेरोजगारहरू तपाईँको दैनिक यसै गरी आउने र फरक फरक अनुहारहरू बस्ने र कामको खोजीमा उभिने, अनिखेरि काम दिने साथीहरू आउने र ल म तपाईँलाई लान्छु भनेर लाने, एउटा कस्तो किनबेच भइरहेको रहेछ। यहाँ मजदुर किनबेच भइरहेको छ र मोलमलाई हुँदो रहेछ। को भन्दा मजदुरलाई कममा लान सकिन्छ त्यसै कममा लाने मजदुरलाई लिएर जाने यस्तो खालको प्रविधि छ। यहाँ नेपालीहरू बेचिएका छन् र नेपालीहरू किन्नलाई ठेकेदारहरू, घरपट्टिहरू, उद्योगपतिहरू यहाँ किन्न आउँछन् र नेपालीहरू यहाँ बेचिन्छन्।
मेरो एउटा किट
यो ज्वलन्त उदाहरण हो। यहाँ बेचिन्छन्, यहाँ विदेशमा होइन, यहाँ मात्रै पनि सबैतिर यो सबै मजदुरहरू हुन् र यिनीहरू बेचिन लागेका हुन्, उहाँहरूको परिश्रम बेच्न लागेका हुन्। अलिकति साइड राखिदिनु। यो चारैतिर यो भिड दैनिक यहाँ हजारौँ नेपालीहरूलाई कामको लागि एउटा फिक्स कि त 1000 रुपियाँ, 1500 रुपियाँ, 2000 रुपियाँ हुनुपर्ने हो नि। कहिले मन लाग्यो 700 दिन्छ अरे, कहिले 900 दिन्छ अरे, कहिले 1200 दिन्छ अरे।
कोही 600 दिन्छ, कोही 500 दिन्छ, कोही 600 दिन्छ, कोही 700 दिन्छ।
यो हजुर कोही 500 दिन्छ, कोही 600 दिन्छ। यो मजदुर बेचिएका हुन्, यहाँ उनीहरू बेचिन बाध्य हुन्।
हेरी हेरी छ। त्यही नभए हामी खाना पाउँदैन, के गर्ने?
यो गरेन भने खानै नपाउने अवस्था रहेछ।
अनि घरमा घर स्थिति चल्दैन हाम्रो।
यो व्यथिति विसङ्गतिको लागि तपाईँहरू के भन्न चाहनुहुन्छ? कृपया सरकारलाई धेरैभन्दा धेरै दबाब दिनलाई भिडियोलाई धेरैभन्दा धेरै लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। जय राष्ट्रवाद। हामी अब अनिसा गुरुङ, के गुरुङ हजुरको नाम?
अनिसा तनाउ, अनिसा गुरुङ,
अनिसा गुरुङको घरमै गएर उहाँलाई हामीले हिजो जुन बाचा गरेको थियो त्यो अनुसारको हामी राहत दिने हाम्रो प्रयास रहनेछ। साथमा रहनु होला। ल सक्ने र साथी मनकारीहरूले सहयोग गरेको सामान चाहिँ अहिले हामीले तत्काललाई 3 बोरा चामल, यो 6 लिटर तेल होइन, अनि हाफ दर्जन लुगा धुने साबुन, 1 किलो सरफ, अनि यो एक कार्टुन चाउचाउ छ, यो पुरै एक कार्टुन चाउचाउ, के के अरू 5 किलो चिउरा, 10 किलो दाल, यी सारा गरेर तपाईँलाई हामीले अहिले जति सक्दो सहयोग गरेका छौँ। के छ हामीसँग रिसाउनु त भएको छैन।
एउटा ग्यास भरिदिनु।
अनि तपाईँलाई ग्यासको र अरू पकेट खर्चको लागि पनि तपाईँलाई हामी पैसा छोड्छौँ, पैसा पनि दिन्छौँ, त अलिकति चल्नु त पर्यो नि। अनि खाजाको लागि अब चाउचाउ भयो, दालमोट भयो, अनि चिउरा पनि छ छोराछोरीहरूलाई। ल उनीहरूलाई खाजा पनि 2 महिनालाई पुग्ने खाजाको सामान किनिदिएको छु होइन। अनि अब तेल भइहाल्यो, दाल तपाईँको कालो दाल, रातो दालहरू किनिदिएको छ। यति गरेर पनि खुसी हुनुहुन्न तपाईँ?
खुसी छु, खुसी छु।
पीडा हुन्छ, अब आफ्नो मान्छेले छोडेर गएपछि पीडा हुन्छ, घरमा भएपछि दुःख पनि हुन्छ होइन।
सोचितै
मेरो काम चाहिँ तपाईँलाई मैले जानकारी गराएँ, मेरो यहाँ साउनी हुनुहुन्छ। मेरो काम भनेको यो राहत बाँडेको छु मैले। तपाईँको भुइँचालो जाँदा भयो, कोरोनामा भयो वा बाढी पहिरो जाँदा पनि मैले लाखौँको, पचासौँ लाखको राहत पनि बाँडेको छु। तर त्यो मेरो घरबाट बाँडेको होइन, साथीहरूले धेरै दाताहरूले सहयोग गरेको बाँडेको। यहाँ पनि तपाईँको केही सहयोग हाम्रो होला, केही सहयोग दाताहरूकै हो।
मलाई थाहा थिएन यस्तो होला भन्ने,
हामी जोडिएका छौँ। नेपाल र नेपालीहरूले एकअर्कालाई सहयोग गरेर यहाँसम्म आएका छन्।
मलाई थाहै थिएन।
अब यो सहयोग आउँछ भनेर तपाईँ फेरि काम नगरी छोराछोरीको परवरिसमा बिगार्ने कामहरू नगर्नुहोला। बिगार्ने खास्ने धेरै मान्छेहरू आइपुग्छन् होइन, त्यस्ता कुराहरू धेरैले आश्वासनको दिन्छन्।
म मेरो छोराछोरी कहिले पनि म जन्म दिएको आमा हो, उनीहरूलाई म भोकै बसेर भए पनि, ज्यामी काम गरेर भए पनि, कसैले पनि म पैसा दुःख नदेखाएर भए नि गर्छु। मैले जन्म दिए म कहिले रोट्नु सक्दिनँ उनीहरूलाई।
तर मेरो काम चाहिँ यसरी घर घर गएर दुखीहरूलाई मात्रै सहयोग गर्ने होइन। म राजनीतिक रूपले देशलाई परिवर्तन गराउन हिँडेको मान्छे। तर तपाईँको यो अवस्था देखिसकेपछि हिजो सहयोग गर्ने बाचा गरे अनुसार तपाईँलाई सहयोग गर्न आएको हो।
म काम गर्न त्यहाँ
त यहाँ साउनीसँग पनि तपाईँको छोरालाई जबको लागि मैले भनिदिएको छु, उहाँको ठुल्ठुलो गोदाम रहेछ र खाली हुने बित्तिकै होइन साउनी, खाली हुने बित्तिकै तपाईँले उहाँको छोरालाई एडजस्ट गर्ने बाचा बन्धन गर्नुभएको छ है।
काहीँ चिनेको भयो भने भनिदिन्छु।
चिनेको भयो भने आफ्नै गोदाममा पनि
गोदाममा नर्मल काम हुन्छ नि।
नर्मल कामहरू हुन्छ, खाली भयो भने जे होस् तत्कालको लागि खाली भयो भने सहयोग गर्ने बाचा गर्नुभएको छ है। म साउजीसँग कुरा गर्छु यो कुरो। हामीले कसैलाई पनि दुःख नहोस्, सबैको लागि निवारणको एउटा बाटो राजनीति बनोस्। राजनीतिले देशमा यस्ता खालको दिनदुखीहरूलाई पनि हेरोस्, बेरोजगार कोही नहुन् भन्ने हिसाबले एउटा त्यहाँ तपाईँको कामको खोजीमा उभिएर बस्ने र म जस्तो एउटा साउ आउने र ल तँलाई म लान्छु भन्ने अनि बार्गेनिङ गर्ने, कसैले 500 दिने, कसैले 600 दिने, कसैले 1000 दिने र त्यस्ता मजदुरहरूको जम्मा जम्मी महिनामा मुस्किलले 12 देखि 15 दिन मात्रै काम पाउने र 500, 1000, 1500, 2000, मिस्त्रीहरूको 2000सम्म त्यहाँ हुँदो रहेछ, लेबरहरूको 500देखि सुरु हुँदो रहेछ र 1200सम्म काम पाउँदो रहेछन्। 12 देखि 15 दिनसम्म काम पाउँदाखेरि एभरेजमा 12 देखि 15 हजार हुँदो रहेछ। परिवार कसरी पाल्ने? यो कामको खोजी गर्न जाँदाखेरि अनिस्माजी भेट्नु पऱ्यो। उहाँको दुःख, भर्खरै उहाँको श्रीमान पनि फागुन 22 गते बित्नु भएको रहेछ र अस्तिको 5 गते उहाँको जन्म माता आमा पनि बित्नु भएछ। यो दुःख घडीमा उहाँलाई सहयोग गर्ने हामी यो वीर गोर्खाली परिवारले सहयोग गर्ने अवसर पाउँदा वास्तवमा एउटा राम्रो काम गर्दै जाँदाखेरि अर्को राम्रो काममा पनि तिमीहरूको हात जाओस् न त भनेर सायद भगवान्ले नै पठाएको जस्तो मलाई लाग्छ। अनिस्मा गुरुङजी, तपाईँ किन्चित विचलित नहुनुहोस्। तपाईँको छोरालाई जागिर लाउने र तपाईँलाई पनि काम दिने, तपाईँलाई ठेलाबाट गाडी दिएर होस्, त्यो पनि भिडियो हामी फेरि
मसँग अहिले ठेला किन्ने पो अस्ति बेचेको यहीँ 10,000मा।
त्यो हामी गर्छौँ। तपाईँलाई मसँग भएको ठेला छ, त्यो सबै गरेर एक दुई दिनमा फेरि म तपाईँसँग
म ठेला सेला भयो भने आफै काम गरेर आफै बच्चा पाल्न सक्छु, कहीँ पनि जाँदिनँ बच्चा छोडेर।
अब खालि रुनु पनि हुँदैन, हामी जोडिएका छौँ, नरुनु। धेरै रोयो भने नि मान्छेले नाटक गर्यो भन्छन् के है। दृढ सङ्कल्प लिएर काम गरेर खाने हो है। तपाईँलाई काम गर्ने वातावरण हामी दिन्छौँ। तपाईँको छोराको लागि मैले यहाँ साउनीसँग कुरा गरेको छ, धेरै ठाउँ कुरा गरिसकेको छ। 2-4 दिन लाग्छ, तर उहाँ बाबुको पनि जागिर हुन्छ, बुझ्नुभयो। र तपाईँलाई आज हामीले 3 किलो 3 बोरा चामल, तपाईँको यसमा चाहिँ चिया सिया चिनी पनि गर्नु पर्ला है। चिनी
केही छैन घरमा त, लुगा बाहेक केही छैन घरमा त।
हजुर, चिनी चियाको लागि चिनी र चियापत्ती पनि छ भने त्यो पनि गर्नु पर्ला, थपिदिनु। किनभने नैसर्गिक चिजहरू सबै कुरो एकचोटि एक सर सबै कुरो दिउँ र त्यसपछि उहाँलाई काम गर्ने वातावरण बनाइदिने हाम्रो अभियान हो। अब हामी तपाईँलाई यो सामान घरसम्म पुर्याउन सक्दैनौँ। साउनीलाई मैले आग्रह गरेँ, उहाँहरूको सामान चाहिँ घरसम्म पुर्याइदिनु होला है तपाईँहरूले है। घरसम्म गाडी राखेर उहाँले बोकेर लाने वातावरण बनाइदिनु होला।
मलाई एउटा ठेला गाडा भयो भने
म ठेला गाडा तपाईँलाई उपलब्ध गराउँछु भन्दैछौँ र म अझै पनि सहयोगी मनहरू कोही हुनुहुन्छ भने जोडिनुहोस्। यदि तपाईँलाई लाग्छ उहाँको व्यथा सही हो, हामीले उहाँको बस्ने कोठाको वस्तुस्थिति पनि तपाईँहरूलाई देखाइसकेका छौँ। कृपया यदि त्यहाँ कतै पनि तपाईँलाई यो कुरामा सत्यता लाग्छ भने जोडिनुहोस्, किनभने दिएर धन थपिन्छ, दिनदुखीलाई यो बेलामा दिनैपर्छ। झन् भयावह अवस्था नेपालको आउने कुरा सुनिँदैछ। यदि त्यो कुरालाई पूर्व तयारी साथ वीर गोर्खालीलाई यो एउटा सङ्केत गरेको हो भने पनि हामीसँग जोडिनुहोस्। हामी कुनै एक सुक्खा पनि कसैको दुरुपयोग गर्ने छैनौँ र हामी आफै पनि, मैले आफैले उहाँलाई पनि सहयोग गरेको छु र मेरो अभिनय मित्र, मेरो अग्रज व्यक्तित्वले पनि सहयोग गरेको हुनाले अलिक ठुलै राहत, करिब करिब 12-15 हजार 20 हजारसम्मको उहाँलाई हामीले सहयोग गर्ने अपेक्षा के अरे हिम्मत गरेका छौँ, आँट गरेका छौँ। र आगामी दिनमा पनि सहयोग लिने भन्दा पनि तपाईँले काम, तपाईँको लागि काम र तपाईँको छोरालाई काम खोजिदिने बाचा गर्दछु है। सधैँ यसरी राहतको लागि चाहिँ होइन र तपाईँलाई त्यो गाडाको व्यवस्थापनलाई मैले कोसिस गर्छु है।
मलाई गरिदिइहाल्नु, म काम आफै गर्छु।
हस्, दिनुपर्छ किनभने अरूले दिएको हो। यताबाट आउनु थियो। त्यो अनिस्मा गुरुङ एकजना दिदीबहिनी हुनुहुन्थ्यो अस्ति हाम्रो रिपोर्टिङमा। गाडा पाएँ भने म आफ्नै रोजीरोटी गरेर म काम गर्छु। पहिले पनि हामीले चप्पलहरू, मोमो चाउमिनहरू बेचै गर्थ्यौँ, बुढाबुढी बेच्थ्यौँ। बुढा बितेपछि चाहिँ गाडा बेच्नु पऱ्यो भन्नुभएको थियो। त्यो सम्झना आएर केही दाताहरूसँग कुरा गर्दाखेरि उहाँहरूले चाहिँ यो गाडा किनिदिनु भएको छ होइन। गाडा चाहिँ यो एल्युमिनियमको सिसा हो, यो पुरै फ्लामिङ गरेर चाहिँ हेर्दा गाडा देखिन्छ, तर यो रेस्टुरेन्ट जस्तो छ पुरै।
लगभग यो 30, 35, 40 हजार जति खर्च गरेर बनाएको छ यो गाडा चाहिँ। बाबु के गर्छ अब यो गाडा भयो भने तिमीहरू चाउमिन मोमोहरू गर्ने हो कि चप्पलहरू जुन पुरानो ड्याडीको छ के गर्ने कुरा छ?
अब पहिला चाउमिन मोमो गरौँला, गाडा के बिगारिरहनु, अनि त्यो भएन भने चप्पलै गर्नु पर्ला।
ए चाउमिन मोमो नै गर्ने होइन त?
हजुर।
त्यो गर्नलाई चाहिँ राम्रो छ सेट। अब चाउमिन मोमोलाई हो भने चाहिँ त्यो फेरि सामान किन्नु पर्ला नि त त्यसको लागि।
सामान अब त्यो हेर्नुपर्छ।
ल जे छ अहिले ल्याइदिएछ, गाह्रो साह्रो भयो भने खबर गर्नु है त। उहाँ बाबु, यो बाबु चाहिँ त्यो अनुष्मा गुरुङजीको छोरा हो, जेठो छोरा है। तिमी कान्छो?
कहाँ छ?
अस्ति ड्रेस लाएर स्कुल जाने तिमी नै हो?
म हजुर।
ए नौमा पढ्छौ।
हजुर।
अनि दाई
दाइ काममा गएको।
काममा जानुभएको छ? अनि दिदी पनि छ है तिम्रो?
हजुर।
के गर्नुहुन्छ उहाँ?
दिदी आसी।
एसई तयारी?
हजुर।
ल पढाइ पढ्नु, धेरै टेन्सन लिनु हुँदैन। उहाँ जो अस्ति हामीले बनाएको थियो रिपोर्ट, फुर्सद छैन किनकि देशको लागि हिँडेको छौँ, यो हाम्रो काम पनि होइन, तपाईँलाई प्रश्न भन्छु। इन्डिभिजुअल रात दिदी हिँड्ने काम होइन अहिले, अहिले सवाल देशको छ, देशको लागि हिँडेको। तर उहाँ बस्ने कोठा तपाईँलाई जस्ताको तस्तै देखाउँछु। एकचोटि हेर्नु होला यो कस्तो हो, यो माटोको घर हो। यो हामीले हाम्रै लाइट बालेको छौँ, यो घरमा लाइट बत्ती पनि रहेनछ। यहाँ यस्तो ठाउँमा बस्नु हुँदो रहेछ। अब यो म आजबाट कोही मनकारी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले केही गर्न चाहनुभएको खण्डमा चाहिँ उहाँको डाइरेक्ट नम्बर दिएर कुरा गराइदिने थिएँ। बत्ती छैन है बाबु,
छैन।
त्यही अँध्यारोमा यत्तिकै बस्नुहुन्छ तपाईँहरू। तपाईँलाई के भयो साह्रै चिन्ता? एकचोटि यो देखाइदिनुहोस्, यो अवस्था छ है। एकचोटि हामी अस्ति आउँदाखेरि अहिले धेरै व्यवस्थित हो, अस्ति आउँदा योभन्दा धेरै नै अव्यवस्थित तरिकाले चाहिँ उहाँहरूको यो कोठाको अवस्था देखिएको थियो। अहिले हामीले त्यो चामलहरू आयो है, कति बोरा आयो बाबु?
हजुर,
3 बोरा।
3 बोरा आयो, ग्यास चाहिँ पाएन, ग्यास लिन गएको, ग्यास हजुर
ए ग्यास पाएको छैन अहिले? ल त्यो पनि हामी पहल गरिदिउँला। यो 1 2 3 बोरा चामल, तपाईँको 5 किलो चिउरा, 2 किलो दाल, के अरे सरी कति दाल 10 केजी जति कति दाल छ, अनि तेल 6-7 लिटर छ। यसरी सबै कुरो, चिनीहरू चाउचाउ 1 कार्टुन, नुनहरू सबै को व्यवस्थापन थियो। आज हामीले गाडा गरेको छौँ। तपाईँ के भयो, तपाईँलाई सन्चो छैन, के भएको?
ठिकै छ, ठिकै छ।
हजुर
सन्चै त।
होइन, अनि अब यसरी सधैँ रोएर त हुँदैन त भने नेपालकी छोरी अझ तपाईँ त गुरुङ पो पर्नुभयो त, कहाँ रोएर हुन्छ, हिम्मत हारेर हुन्छ?
म चप्पल हाल्ने यताउता पैसा भयो भने म चप्पल बेच्थेँ अनि त्यत्रो पारै।
होइन, गाडा ल्याइदिएका छौँ। गाडा चाहिँ बाबु, गाडा मोमो चाउमिनहरू बेच्ने त्यो गाडा 35,000को गाडा हो है।
अनि त्यही हिजो हजुरले
35,000मा सबै मोमो चाउमिन सबै सेटको गाडा हो। तर उहाँ चाहिँ चप्पल बेच्ने कुरा गर्नुभयो। चप्पल बेच्नलाई चाहिँ त्यो माथि सबै खोलेर राख्नुपर्ने रहेछ।
त्यति पैसा
अनि मोमो चाउमिनको लागि केही भाँडाहरू चाहिएला वा त्यो पनि सिकेको जानेको हुनु पर्यो। तर त्यो ए होटेलै थियो पहिला, आफ्नै होटल थियो।
होइन, होटल नै हजुर हजुर,
अनि त्यो सामानहरू के भयो त?
सबै बुढो मरेपछि बेचेँ।
ए श्रीमान बित्नु भएपछि सबै बेच्नुभयो।
हजुर, सबै बेचेँ।
तपाईँलाई एउटा कुरो मैले भनिदिन्छु, मलाई यो आँसु पटक्कै मन पर्दैन र मलाई यो आँसु रुनुहुन्छ भने म भोलिदेखि तपाईँ कहाँ आउने छैन, कृपया, किनकि रुनु हुँदैन भन्ने मेरो मान्यता हो है।
हजुर
म तपाईँको आँसु देखेर आएको होइन, तपाईँले गरेको स्ट्रगल मेहनत, तपाईँले छोराछोरीको लागि यहाँबाट दुईवटा गाडी परिवर्तन गरेर तपाईँ शान्ति के अरे रत्न पार्कमा गएर काम गर्न जानुभएको देखेर मैले तपाईँको भिडियो खिचे हो।
हजुर,
तपाईँलाई ती माग्न गएको भए मैले हेला गरेर हिँड्थेँ होला। सुन्नुहोस्, सुन्नु न दिदी, तपाईँले माग्न गएको भए नि तपाईँलाई हेला गर्थ्यो होला। तपाईँ त्यस्तो बिजोको अवस्थामा काम गर्न जानुभयो, मजदुरी खोज्न जानुभयो, त्यो गर्व लागेर तपाईँपट्टि प्राउड गरेर तपाईँलाई सहयोग गर्न गरेको हामीले है।
मसँग बाबुलाई मोमो लिएर खा भने
आँसु झार्नु हुँदैन। अनि बाबु पनि काम पनि गर्छ होइन छोरा? ल 1-2 हजार म तपाईँलाई फेरि पनि दिन्छु होइन।
बिचरा केही कामै पाएको छैन बाबुले।
सुन्नु न, यसो छ क्या, अब तपाईँलाई अहिले तत्काल तपाईँको टाढो हुने चिजहरू हामीले गरिदिएका छौँ होइन, त्यो पनि सानो पनि होइन, लगभग सबै गरी 50-60 हजारको तपाईँलाई सहयोग भइसक्यो गाडासहित सबै गरेर।
हजुर छ छ, हजुर छ, दिनुभयो, धेरै धन्यवाद।
अनि अब होइन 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 सुन्नु न, अझै पनि गर्छौँ,
मेरो बुढा मरे पनि सबैजनाले उ गरिदिनु होला। के गर्नु, मलाई त भगवान्ले ठग्यो,
नरुनु न है तेरिका, यो रोएपछि त मलाई मन पर्दैन नि, रुनै पाइँदैन नि।
मलाई त भगवान्ले ठग्यो, के गरौँ यति बेलामै
यत्रो लालाबाला छन्, यिनीहरूको हिम्मतलाई तपाईँले रोएर हुन्छ भने?
उनीको लागि नै बाँच्नुपर्छ भन्ने थाहा हुन्छ मलाई पनि।
सुन्नुहोस्, म तपाईँलाई चप्पलको पनि उधारो गराइदिनलाई कोसिस गर्छु, किनकि एउटा गाडामा भरि चप्पल राख्न 40-50 हजारको चप्पलहरू राख्नुपर्छ, त्यही गर्छ, म उसँग रिक्वेस्ट गरिदिउँला।
मलाई काम चप्पल भयो भने अब आफै काम गर्छु, आफै गर्छु, बच्चा पाल्छु, के गर्ने म पनि अब यति बेर यस्तो हुनुभयो।
अब सबै भइसकेछ तपाईँलाई, सुन्नुहोस् होइन, तपाईँलाई लगभग अहिले तत्कालको लागि भोको पेट भर्ने कुरा भइसक्यो, तपाईँलाई गाडा लिएर आएर दियौँ होइन।
हजुर हुन्छ, छैन। हजुर
अब आफन्त कोही छैन नि तपाईँहरूको, तपाईँ के छ
मेरो मम्मी अस्ति 5 गते बित्नुभयो। आफन्त अब बुढो र मम्मीभन्दा कोही पनि छैनन्।
यसरी त? अनि यहाँ कसरी अब तपाईँ, अब म बारम्बार भन्दैछु, रुनु भयो भने मलाई यो रोग मन पर्दैन।
मम्मी 22 गते बुढा बित्नुभयो, पछि फेरि मम्मी 5 गते बित्नुभयो। अहिले भाइ कोरामा बसिरहेको छ। मेरो अब त्यही छोरा मात्रै हो, हजुर कोही छैन आफन्त।
छोराछोरीहरू छैनन् है।
मेरो लागि छोराछोरी पाल्छु म, ज्यामी काम गरेर भए पनि उनीहरूलाई भोको राख्दिनँ।
ज्यामी म त जानै परेन नि, तपाईँलाई गाडा लिएर आइदिइसक्यौँ हामीले।
हुन्छ।
अब त्यसमा के कसो हुन्छ हामीलाई खबर गर्नुहोला। साथी, केही व्यवस्थापन सबै कुरो गरिसक्यो, केही व्यवस्थापनलाई अलिकति गाह्रो छ। मैले मेरो सक्नेबाट पनि गरेको छु, दुईजना दाताहरूले पनि मबाट सम्पर्क गरेर उहाँलाई सहयोग गर्नुभएको छ र केही साथीहरूलाई मैले उहाँको नम्बर दिएको थिएँ, त्यो टिपाएर पनि उहाँलाई गर्नुभएको रहेछ। दुःख सुख के हो, अब कोठाबाट हेर्दाखेरि त यतिको बिजोगको अवस्था त मैले जीवनमा कहिले कहीँ कसैको पनि देखेको थिइनँ होइन। अब
ग्यास भन्नुभएको, ग्यास पनि अहिले सर्टेज छ अरे, ग्यास पनि थिएन।
सर्टेज छ क्या।
अनि बिहान चाउमिन एक प्लेट ल्यायो बाबुले, त्यही मलाई चाहिँ खाएन।
काम गरेर खानुहुन्छ नि, सधैँ रुनुहुन्न नि तपाईँ।
म 22 वर्ष भएछ काठमाडौँ बसेको, तर
पहिले राम्रो थियो अरे है तपाईँको।
राम्रो 9000
हाम्रो मिससँग अस्ति तपाईँ ट्याक्सीमा तपाईँलाई यहाँ लिएर पुऱ्याउन आउँदाखेरि 9000मा दुईवटा कोठा लिएर बस्नुहुन्थ्यो अरे, अनि सबै कुरो सामानहरू थियो अरे, बुढा हुँदाखेरि दुईवटा गाडामा राम्रो थियो अरे है।
कोठामा बस्थेँ म माथि, यहाँ पानी धारा भन्ने ठाउँमा बेचेको सब। हजुर राम्रो थियो एउटा।
श्रीमान गएपछि किन तपाईँको श्रीमानले चाहिँ विष सेवन गरेको भन्ने कुरा सुनियो, किन सेवन गर्नुभएको रहेछ?
अनि चाहिँ अनि अब यहाँ चाहिँ राम्रै भन्नुभयो। म धेरै माया मान्छेहरूले के भर्खर ल परेको र तिम्रो बुढाबुढी भनेर भन्थ्यो, हामी त्यस्तो मिल्थ्यौँ। अनि बेलुका आउनु, बिहान 7 बजीतिर चप्पल लिएर हिँड्नुभयो। अनि भएपछि मलाई यसरी यहाँ यसरी उ गर्नुभयो। अनि यहाँ चप्पा मै खानुभयो। म चाहिँ अब मेरो चाहिँ तपाईँहरूलाई नढाँटी भन्दाखेरि हामी इन्डिया गएर आएको थियौँ। इन्डियाको ऋषिकेश भन्ने ठाउँमा गएर आएको थियौँ, उत्तराखण्ड। अनि मेरो चाहिँ एउटा किडनी फेल छ भनेर भनेको थियो मेरो चाहिँ।
तपाईँको
अनि मलाई पत्थरी भएको थियो पहिला, हजुर त्यस्तो भन्छ।
एउटा किडनी फेल छ, अनि श्रीमानले विष चाहिँ किन सेवन गर्नुभयो?
अनि किन गर्नुभयो भने धेरै माया। अनि हामी इन्डियाबाट आयौँ। अनि बिचरा त्यस्तै माया गर्ने मान्छे कसले गर्दै गर्दै हामीलाई थाहै भएन।
तपाईँले दुःख दिएर वा घर परिवारको केही टेन्सन दिएर त्यस्तो त होइन नि, आफैले गरेको होइन रे।
होइन बिचरा कसले गर्दै गर्दै हामीलाई थाहै भएन। यो बाबु र म, यो र म मात्रै थियौँ,
जे छ अनुष्माजीको अवस्था, उहाँले जे भन्नुभयो त्यो सुनाएको छु। हामीलाई यो बारेमा खासै जानकार छैनौँ, तर कोठाको जुन यो अवस्था साह्रै कुरो देखिएको छ र यो त्यो दुःखको घडीमा पनि उहाँ जुन मजदुरी गर्न गएको पाइयो, त्यो पनि रत्न पार्कमा। तपाईँहरूलाई म पहिले पनि भन्छु, त्यहाँ बिहान मजदुरी किन्नलाई धनाढ्यहरू आफ्नो काम गर्नलाई मान्छे किन्न आउँछन्, बेलुका त्यही ठाउँमा अर्कै अर्कै काम पनि हुन्छ भन्ने हामीले दुनियाँ सुनेका छौँ।
दिँदैनन्।
त्यो मलाई थाहा छैन।
म
त्यो रिपोर्ट लिएर पनि
त ज्यामी काम
तपाईँहरूका हामी आउनेछौँ। एउटै ठाउँमा बिहान मजदुरी बिक्छ भने बेलुका अरू कुराहरू पनि बिक्ने मुभीहरू पनि हामीले हेरेका छौँ र धेरै स्टोरीहरू पनि त्यस्तो बनेको छ। जुन रत्न पार्कको जुन कुरा गरिएको छ त्यहाँ यो फरक छ वीर गोर्खाली टेलिभिजन र अरूमा। हामी यसरी जनताको प्रत्यक्ष कुराहरू लिएर, उनका दुःखहरू लिएर र देश बनाउने कुराहरू लिएर हामी तपाईँहरूमाझ आइरहेका छौँ। यो कुनै स्वार्थ छैन। तपाईँलाई मन लाग्यो भने अनिस्माजीको मोबाइल नम्बर मैले अस्ति छोडिदिएको छु, फेरि पनि म उहाँको नम्बरहरू स्क्रिनमा दिने प्रयास गर्नेछु। मेरो अर्को भिडियोमा मैले उहाँको नम्बर तपाईँहरूलाई दिएको छु, तपाईँहरू आफै पनि सहयोग गर्न सक्नुहुन्छ। मलाई यो सहयोग गर्नमा चाहिँ अब चाहिँ यो गाडाहरू जे जे ठुल्ठुलो व्यवस्थापन हो सबै हामीले गरिसक्यौँ।
मलाई।
यसैको लागि समय उहाँलाई सहयोग गर्नको लागि समय मिलाउँदा व्यवस्थापन गर्दा गर्दै वीर गोर्खाली परिवारले जुन मिसन लिएर काम गरिरहेको थियो त्यो कामै गर्न पनि एक किसिमले साँच्चै भन्दाखेरि मैले पाइरहेको छैन। म अहिले उपत्यका बाहिर हिँडिसक्नुपर्ने हो, तर उहाँलाई जे वचन दिएँ त्यो पुरा गर्नुपर्छ भनेर आज हामी यहाँ छौँ। सहयोगी मनहरू कोहीहरू हुनुहुन्छ भने चाहिँ अब चाहिँ म भौतिक सहयोगहरू जस्तै गाडाहरू लिएर अहिले भर्खर आफैले गाडा लोड गरेर हेर्नु, यहाँ हेर्न सक्नुहुन्छ यो हात, यो सबै फोहोर मैले आफैले बोकेको हो। यो फोके यो त्यो गाडाहरू बोकेर ल्याउने झार्ने सबै काम गर्यो र उहाँहरूले रोजीरोटी गर्ने पाउने खालको एउटा वातावरण बनाउने मेरो मात्रै प्लान हो। मेरो यो काम व्यक्तिगत रूपमा को को पीडित भयो खोज्दै खोजी हिँडेर उसलाई सहयोग को चाहिँ माग गरेर अनि उहाँलाई सहयोग गरिदिने मेरो कामै होइन। म मार्फत यो चाहिँ नगराउनु होला। म देशको लागि हिँडेको एउटा छोरा हुँ। देशैको लागि मजदुरहरूलाई सोध्दै जाँदाखेरि उहाँ एउटा पीडित भेट्नुभयो र तपाईँहरूको धेरैभन्दा धेरै आग्रह बमोजिम म आज उहाँलाई सघाउन आएको छु। म यसै गरी चाहिँ म आगामी दिनमा म आफै स्पोर्टमा फिल्डमा गएर वा त्यो व्यक्तिको घरमा गएर सघाउने म छैन। म तपाईँलाई प्रतिबद्धता जाहेर गर्छु। म कुनै भिडियो पनि बनाउनु छैन यो बारेमा। तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने मेरो अघिल्लो भिडियो मैले उहाँको नम्बर राखिदिएको छु। अलिकति अब सानो कुराहरूमा मात्रै उहाँलाई सहयोग भयो भने उहाँहरू उकासिनुहुन्छ। यो मैले यो अपिल चाहिँ तपाईँहरूलाई गरेँ। तर आजबाट उपरान्त म यो खालको सहयोगको लागि म भिडियो बनाउने वा अपिल गर्ने काम चाहिँ म जीवनमा गर्ने छैन। किनभने म अब वा हिजो आज वा भोलि म देशको लागि हिँडेको छु र देशको लागि जगाउने काम गरिरहेको छु, गर्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्दछु। अवस्था यो छ, हामीले प्रतिबद्धता जाहेर गरे अनुसार हामीले हाम्रो काम गरेका छौँ र अझ पनि उहाँलाई।